आय आर्जन गर्नका लागि महिलाहरूलाई सिप प्रदान गरी आत्मनिर्भर बन्न पुगोस् भनेर मोरङको सुन्दरहरैचामा सञ्चालित 15 दिने क्रिस्टल बनाउने तालिम समापन भएको छ। सुन्दरहरैचा नगरपालिका 3 नम्बर वडा कार्यालयको सहयोगमा 30 जना महिलाहरूको लागि सञ्चालित तालिम एक कार्यक्रम बीच समापन गरिएको हो। प्रगति महिला समाज सुन्दरहरैचा 2 को आयोजनामा रहेको तालिममा सहभागी महिलाहरूलाई कार्यक्रमका प्रमुख अतिथि सोही वडाका अध्यक्ष जीवन प्रसाद ढुङ्गानाले प्रमाणपत्र वितरण गरे। सो तालिममा सहभागी मध्ये 2 जनालाई उत्कृष्ट प्रशिक्षार्थी नेहा बोगटी र जुनु थापालाई मायाको चिनो प्रदान गरिएको थियो। तालिम लिएका सहभागीहरू तालिम लिन पाउँदा आफ्ना धारणा यसरी व्यक्त गर्छन्।
तालिम ल्याएर हामीलाई एकदमै सिक्नलाई सरल, सुलभ र धेरै सजिलो तरिकाले सिकाइदिनु भएको छ। हामीले यहाँबाट सिकेर भोलि गएर हामीले आफ्नो खुट्टामा उभिन सक्छौँ सानोतिनो।
अथवा महिलाहरूले पनि घरमा मात्रै बसेर नगरौँ, अब धेरै ल्याउनु भयो भनेदेखि अब हामीले सिक्न पायौँ, अब राम्रो हुन्छ, व्यावसायिक रूपमा बसेर केही गर्न सकिन्छ।
हामीलाई यो क्रिस्टलको तालिम सिकेर धेरै कुरा सिक्यौँ हामीले, यसमा राम्रो पनि लाग्यो। यो फेरि फेरि पनि यस्तो कार्यक्रम हामीलाई चाहिन्छ।
प्रशिक्षक तारा भण्डारी र प्रतिमा बुढाथोकीले प्रशिक्षण गरिन्।
व्यवसाय गर्न चाहिँ अब हामीले सिकाएकाहरूबाट हामीले क्रिस्टल गहना यो राम्रो चलिआएको छ। हजुरहरूले बसेर मात्रै नबस्दिनुहोस्, घरमै मात्रै यसको आय आर्जनको बाटो बनाउनुहोस्। घरमै बसी बसी पनि राम्ररी आय आर्जन गर्न सकिन्छ, राम्रो स्रोत हो।
प्रगति महिला समाजकी अध्यक्ष पार्वती गच्छदारको अध्यक्षतामा सम्पन्न तालिम समापन कार्यक्रमका महिलाहरूको लागि आयमूलक तालिम दिएर आय आर्जनमा लगाउनु सामाजिक विकासमा योगदान पुर्याउनु हो भन्दै महिला स्वरोजगारमा जोड दिए।
तपाईँहरू 15 दिन सिकेर जति कुरा गर्नुभयो, आफ्नो टोलमा मात्रै तपाईँहरूले दिनको 1 घण्टा टाइम दिनुभयो भने तपाईँहरूले टोलमा मात्रै सिकाउन सक्नुहुन्छ र टोलमा मात्रै सिकाउनु भयो भने टोलमा बिक्री हुन्छ, बिक्री गरेर तपाईँको बजारसम्म जान्छ। कसले बनाएको यो सामान कति राम्रो छ भनेर हामीले व्यापार गर्न पनि त्यसमा अगाडि बढ्न सक्छौँ। 15 दिन हामीले।
सिपमूलक तालिम लिएर व्यवसाय गर्न चाहने व्यक्तिलाई सुन्दरहरैचा नगरपालिकाको वडा नम्बर 3 ले आर्थिक सहयोग गर्ने भएको छ। कार्यक्रममा वडा अध्यक्ष जीवन ढुङ्गानाले यस्तो जानकारी दिएका हुन्। क्रिस्टल गहना बनाउने 15 दिने तालिमको समापनको अवसरमा बोल्दै वडा अध्यक्ष ढुङ्गानाले व्यवसाय गर्न चाहनेलाई सहयोग गर्न 2 लाख रुपियाँ छुट्याएको बताए। पूर्वाधारको विकास हुनु मात्रै विकास नभएको हुनाले सामाजिक विकासका लागि सिपमूलक तालिम दिई आत्मनिर्भर बनाउन वडाले विभिन्न तालिमको सञ्चालन गर्ने बताए।
गर्दै जाने सबै किसिमका क्रियाकलापहरूमा 3 नम्बर वडा कार्यालयहरूले उहाँहरूलाई अनुदानको व्यवस्थापन गरेर उहाँहरूकोले सोचेका, उहाँहरूलाई चाहिएका, उहाँहरूलाई आवश्यकता भएका चिजहरू चाहिँ अनुदानका रूपमा वडा कार्यालयले उहाँहरूलाई दिएर उहाँहरूलाई अझै उसमा चाहिँ रोजगारीको लागि चाहिँ हामी लाग्नुपर्ने रहेछ, हामीले स्वरोजगार बन्न लाग्नुपर्ने रहेछ। वडा वा जनप्रतिनिधि वा विभिन्न सङ्घ संस्थाबाट त्यसै किसिमको सहयोगहरू प्राप्त भएर हामी रोजगारी बन्न सक्ने रहेछौँ भन्ने उहाँहरूलाई पनि पर्न जाओस्।
वडा सदस्य श्याम नारायण चौधरी, लाठी झोडा साझेदारी वन उपभोक्ता समितिका अध्यक्ष रुद्र पोखरेल, समाजसेवी शिवराम सुवेदी, प्रशिक्षक प्रतिमा भण्डारी लगायतले आफ्नो धारणा राखेका थिए। यस किसिमको तालिम लिएर मात्र होइन, व्यवहारमा उतार्न सके मात्र तालिमको महत्व बोक्नेछ। कृषि टेलिभिजनका लागि मोरङ सुन्दरहरैचाबाट एलएन गच्छदारको रिपोर्ट।